Good morning. Morning.
Good morning, sir.
ल सुनिरहेको छौ?
Morning sir.
हिजो कहाँ पुग्यौँ रे हामी भन त?
Shift from slab.
सुरु भयो है त्यो। ल, सिफ्ट फ्रम स्ल्याब, स्ल्याबबाट अब्जेक्ट कति सिफ्ट हुन्छ हामी यसमा डिस्कस गर्न खोज्दै थियौँ। ए थोरै फर्मुला पनि हामी डिस्क्राइब गरिसकेका थियौँ होइन। Shift from slab S equals to के आएको थियो र भाइ बहिनीहरू हाम्रो thickness shift S equals to thickness T 1 minus 1 by mu, यो by shift from the slab. अब त्यसपछि यहाँबाट यसको सिफ्टको केसमा हामी कुरा गर्दै गर्दा एउटा क्वेसन पनि लेखौँ न। यस्तो छ हेर, A microscope is focused on a mark, on a microscope is focused on a mark, full stop, a glass slab mu equals to 1.5 of thickness 6 centimeter, of thickness 6 centimeter is placed on the mark, is placed on the mark, full stop, in order to focus the mark again, in order to focus the mark again, microscope should be moved, microscope should be moved. Option A ma 2 centimeter up, 2 centimeter down. Option C 4 centimeter up. Option D 4 centimeter down. Try गर्छौ?
A sir.
के हुन्छ होला ल भन त?
A.
2 centimeter up.
2 centimeter up भनेपछि यस गुड। यस्तो छ हेर, इनिसियली मार्क यो पोजिसनमा छ, मार्क भनेको अब्जेक्ट हो है। यसलाई माथिबाट हामी यो ट्राभलिङ माइक्रोस्कोप राखेर हेर्दैछौँ, फोकस गर्दैछौँ। यसलाई फोकस गर्दै गर्दा अब एक्चुअली मार्क ओमा छ, हामीले ओमै देख्छौँ त? देखिँदैन होइन।
देख्दैन।
यस्तो छ, अहिले यहाँबाट त अहिले ओमै हामी स्ल्याब नराख्दै त ओमै राखेर हेरेका थियौँ नि होइन। अब यसलाई जुनसुकै पोजिसनबाट क्लियर देखिने होइन के, फोकस गर्नलाई एउटा डिस्टेन्स मिलाउनु पर्छ। ल मान यो माइक्रोस्कोपले हेर्नुपर्ने अब्जेक्टलाई यो डिस्टेन्स राख्दा, यति डिस्टेन्स मिलाउँदा बल्ल यसले क्लियर फोकस गर्यो। यसले यतिमा क्लियर फोकस गर्यो भनेपछि अब यो डिस्टेन्सबाट यसले फोकस गर्ने भयो। अब मैले यो मार्कलाई सपोज भए पनि अलिक तल लग्थेँ भने माइक्रोस्कोप त्यहीँ राखेर हुन्छ? हुन्छ कि हुँदैन? हुँदैन, अलिक तल ल्याउनु पर्छ, किन भन्दा त्यही डिस्टेन्स मेन्टेन गर्नु पर्यो। अथवा मार्कलाई अलि माथि लगे पनि के हुन्छ, जस यसले फोकस गर्ने त एउटा फिक्स डिस्टेन्स हो नि, यसलाई पनि अलि माथि लग्नुपर्छ। यति क्लियर भाइ बहिनी? यति क्लियर?
Clear sir.
ल अब यसपछि के भनेको छ भन्दा क्वेसनले सुरुमा त यो माइक्रोस्कोपलाई हामी यहाँबाट फोकस गरेका थियौँ, यसको माथि एउटा ग्लास स्ल्याब राख्यौँ, 6 सेन्टिमिटर थिकनेसको एउटा ग्लास स्ल्याब यसको माथि राख्यौँ। यो राखिसकेपछि यो ग्लास स्ल्याब राख्यौँ होइन, यहाँ राखिसकेपछि अब मार्क ओमै रहन्छ कि सिफ्ट हुन्छ? सिफ्ट हुन्छ, अलि सर्छ, ल यो ओड्यासमा सर्यो, ओमा भएको मार्क सरेर ओड्यासमा गयो। कति सर्यो? थिकनेस दिएको छ, म्यु दिएकै छ, सिफ्ट कति आउँछ? 2 सेन्टिमिटर आयो। किन? S equals to thickness 6, 1 minus 1 by 1.5, यसो गर्दा यो 2 सेन्टिमिटर आएको त बुझ्यौ नि होइन? अब हामीले के गर्नु पर्यो? अब ओलाई हो कि हेर्ने? ओड्यासलाई, ओलाई हेर्न त हामी माइक्रोस्कोप यहाँ राखेका थियौँ। ओड्यासलाई हेर्न त अब माइक्रोस्कोप यसमा हेर न, स्ल्याब यो जति सर्यो नि अब्जेक्ट, यो मार्क जति सर्यो त्यति नै माइक्रोस्कोप माथि लग्नु पर्यो क्या भाइ बहिनीहरू, किन उसले फिक्स फोकस गर्ने डिस्टेन्स मिलाउनु पर्यो। अनि 2 सेन्टिमिटर अप भन्छौ कि down?
Up.
2 centimetre up. Clear बुझ्यौ? थाहा भयो नि यो 2 सेन्टिमिटर।
Excuse me sir, एकचोटि क्वेसन हेराइदिनु न।
ल देख्यौ?
Excuse me sir.
भन।
अप डाउन छुट्याउन सिकाइदिनु एकपल्ट सर।
अप डाउन त यस्तो हो क्या कान्छा, जस्तै अप डाउनलाई सुरुमा तिमीले यो कुनै पनि माइक्रोस्कोपलाई, यो माइक्रोस्कोप छ, अब्जेक्ट यहाँनिर छ, यहाँनिर हेर्नु छ भने जहाँबाट पनि क्लियर देख्छौ कि एउटा यसरी फोकस गर्ने डिस्टेन्स मिलाउनु पर्छ,
कन्डिसन मिलाउनु पर्छ।
मिलाउनु पर्ला। यति डिस्टेन्समा बल्ल यसले फोकस गर्छ मानौ, कुरो बुझ्यौ? यो डिस्टेन्स मिलाइयो भने यसले अब्जेक्टलाई क्लियर फोकस गर्छ। यदि अब्जेक्ट अलि तल सार्यो भने अब यसले फोकस गर्छ त?
गर्दैन सर।
गर्दैन। उसले फोकस गर्ने त यो डिस्टेन्स हो नि, यही डिस्टेन्स बनाउनलाई अब माइक्रोस्कोप पनि त्यति नै सार्नु परेन त कान्छा, हेर त। बुझेनौ?
हजुर सर।
अथवा यो मार्क माथि गयो भने अनि त्यति नै बनाउनु माइक्रोस्कोप पनि अलि माथि लग्नु परेन त कान्छा भने यो बुझौ?
ए, अब्जेक्ट जति माथि त्यति माथि त्यो माइक्रोस्कोप पनि।
भने उसले फोकस गर्ने डिस्टेन्स त मिलाउनु पर्यो नि, यति डिस्टेन्स मिलायो भने बल्ल पो फोकस हुन्छ। कुरो बुझौ यो डिस्टेन्समा?
ए
बुझ्यौ अब?
हजुर सर।
ल अब यो त सिफ्ट यसरी यहाँनिर गर्न सकिहाल्यौ। सिफ्टको केसमा त डिल गर्न सक्छौ नि, सकिन्छ। कुनै पनि कन्भर्जिङ लाइट, यस्तो भयो एउटा क्वेसन, यो पनि बुझ न। The converging beam of light, the converging beam of light, converging beam of light are focused, beam of light are focused at any point, converging beam of light are focused at any point A, please stop. A glass यसमा focused at point A, a glass slab mu 1.5 of thickness 6 centimeter, of thickness 6 centimeter is placed on the mark, is placed on the mark, please stop. In order to focus the mark again, in order to focus the mark again, mark, in order to focus the mark again, microscope should be moved. Microscope should be moved. In order to focus the mark again, microscope should be moved. Option A, 2 centimeter towards slab. Oh, sorry है त, यसमा एकै सेकेन्ड मैले थोरै यहाँ क्वेसन चेन्ज गर्दैछु, एउटा लेखेँ भनेको अर्को अन the mark. अब यसमा एकै सेकेन्ड है, इन अर्डर टु फोकस होइन कि, अब यसमा is place on the mark, in the mark. Now the rays are, now thickness of 6 place on the mark. Now यसमा a glass slab thickness is place on the mark पनि होइन, in the path of this light भन्नुपर्ने यहाँनिर। Converging beam of light are focused at any point A, a glass slab mu 1.5 of thickness 6 centimeter is placed on the path of these lights, on the path of these lights, path of these lights. Now these lights are, now these Now these lights are converged. Now these lights are converged. Option A, 2 centimeter towards slab. 2 centimeter towards slab. Option B, 2 centimeter away from slab. Away from slab. C मा 4 centimeter towards slab. Option D मा 4 centimeter away from slab. क्या होला? ट्राई गर्छौ कि म सिकाउँ भन भाइ बहिनी, ट्राई गर्छौ? यस्तो छ सुन, क्वेसनले के भन्न खोज्यो बुझ त। कन्भर्जिङ बिम अफ लाइट, यो कन्भर्जिङ बिम अफ लाइट छन् है। Converging beam of light,
A 2 centimeter towards slab.
converging हो। ल हेर है त, एउटा यो लाइट छ, कस्तो टाइपको लाइट बनाएको छ? कन्भर्जिङ। यी कन्भर्जिङ बिम अफ लाइट कहाँनिर फोकस हुने गरी आयो भाइ बहिनीहरू? यी लाइटहरू कुनै पोइन्ट, कुनै ए पोइन्टमा फोकस हुने गरी आयो भनेको छ। कुरो बुझौ? This now converging beam of light are focused at any point A. यी लाइटहरू कुनै ए पोइन्टमा फोकस भयो। अब यसको पाथमा हामी के गर्यौँ? एउटा ग्लास स्ल्याब राख्यौँ। यो ग्लास स्ल्याब छ है। A glass slab is placed on the path of these lights. On the path of these lights, यी लाइटको पाथमा कति डिस्टेन्समा ए पोइन्टदेखिको? अब यसमा हेर त, अब सुन न भाइ पनि, तिमीले यति मलाई भन्देऊ त, स्ल्याब नराख्दै यी लाइटहरू ए पोइन्टमा फोकस हुन आएको थियो। अब स्ल्याब राखेपछि यी लाइटहरू एमा फोकस हुन आउँछ त?
आउँदैन।
आउँदैन।
आउँदैन, त्यो त सम्भवै छैन नि, छ र?
आउँदैन।
छैन।
स्ल्याब नराख्दै यी लाइटहरू एमा आउँथ्यो भने जब हामी स्ल्याब राख्यौँ, स्ल्याब राखेपछि यी लाइटहरू अब एमा आउन पाउँछ? यति मलाई भन्देऊ, एमा आउन पायो?
पाएन।
Five.
पाएन,
पाएन।
पाएन।
पाएन। अब सुन है त, यहाँ कस्तो हुन्छ भन्दा तिमीहरूले बुझ्नु पर्दा, अब यो स्ल्याबले गर्दा यी लाइटलाई त एमा आउन दिँदैन भाइ बहिनीहरू, यहाँ यस्तो नर्मल छ। अब लाइट यहाँ रियरर टु डेन्सर भयो कि डेन्सर टु रियर, यति मलाई भन्देऊ।
Rarer to denser.
अनि
Rarer to denser.
Towards normal कि away from normal?
Two.
Towards normal. यो एङ्गल अफ इन्सिडेन्स भन्दा एङ्गल अफ रिफ्र्याक्सन सानो हुनु पर्यो कि परेन? हेर त, लाइटहरू यसरी यता डेभिएट भएर गयो। बुझ्यौ भाइ पनि मेरो कुरा बुझ्यौ? यो बुझ्यौ?
Yes, sir.
अनि फेरि हेर, फेरि यहाँ पनि अब के हुन्छ भन्दा यहाँ पनि त यस्तो नर्मल छ नि, कुरो बुझौ? यहाँ रियरर टु डेन्सर कि denser to rarer?
Denser to rarer.
Denser to
Sir to rarer.
Denser to rarer. Towards कि अवे?
Away.
Away हुँदै जाँदा यसरी जान्छ भनेपछि त हेर त, यतातिर फोकस हुन पुग्यो कि पुगेन? यहाँ फोकस हुन पुग्यो। कुरा बुझ्यौ यो? अब एमा पुग्नु पर्ने लाइट एमा पुग्यो कि बीमा पुग्यो?
सर, एकपल्ट फेरि भन्दैन।
अब यसरी बुझ न, रिफ्र्याक्सन गरेको त हो नि मैले, यस्तो भइदियो। यो कुनै स्ल्याब छ ल। अब तिमीले यहाँ के बुझ्नु पर्यो भन्दा भाइ बहिनीहरू, अब यस्तो छ के, जब यो ग्लास किन लेखिरहेको छैन, लेख्दै मेटिँदै गर्छ त ल। अब सुन है त, यस्तो भइदियो। अब यहाँनिर अब सुन, लाइट यसरी आउँदैछ। अरे बा, खै भाइ बहिनीहरू, पेनै लेखेन यो।
चार्ज सक्यो कि? सुनिरहेको छु मलाई?
Yes sir.
हजुर सर।
चार्ज त छ त फेरि पेन्सिलमा चार्ज। पेनले लेखेन। एक सेकेन्ड है भाइ बहिनीहरू, म फेरि पेज ल्याउँछु ल। ओके, हेर्न एकचोटि बोलाउनै पर्ने भयो अर्को आइप्याड। क्वेसन सोध न मलाई एकछिन। Pen is not working properly.
No, sir. अब
किन यस्तो? ए भएको यसो अफ गरेर अन गरिदिन्थ्यो भयो भने ल। भाइ बहिनी ल सुन त, सुनिरहेको छु? के सोध्दै थियौ र अघि? मैले के सिकाउनु खोज्दै गर्दा तिमीहरूको यो गयो, किन अबै गयो भन्ने सिका सोधेको थियौ होइन? हो, हरायौ नि?
Yes, sir.
हजुर सर।
ल सुन, यस्तो हो कि किन अबे गयो भन्ने कुरा त यसरी बुझौँ न। अबे गयो भन्ने कुरालाई अब तिमीहरूले यसरी बुझ्नु पर्यो। कन्भर्जिङ बिम अफ लाइटलाई यसरी आउँदैछ light. Actually converging beam of light भनेपछि यो लाइट यो स्ल्याब नभएको भए यो लाइट त यसरी आयो। अब यो लाइट सुन न, यहाँनिर यसरी यहाँ पेयर हुने गरी आउँदैछ। तिमीहरू अब मलाई यति भनिदेऊ कि यहाँ रियरर टु डेन्सर भयो कि denser to rarer?
Rarer to denser.
Rarer to denser,
Rarer to denser.
towards normal. I यो थियो, यो are towards normal. फेरि यहाँनिर के छ? Denser to rarer, away from normal. Away from normal हुँदा त यस्तो भयो कि यो एङ्गल I हुँदा यति आर थियो, अनि यो बराबर के एङ्गल हुन्छ यो भनेपछि त अनि योसँग बराबर हुने गरी यता जाँदा एक्चुअली ओमा आउने लाइटहरू ओड्यासमा पुग्यो कि पुगेन? बुझ्यौ अब? अनि टुवार्ड्स भयो कि अवे हो? त्यहाँ भन्दै थियौ तिमीले। अब सिफ्ट कति आयो? सिफ्ट कति? सिफ्ट कति आयो भन? थिकनेस दिएको छ, म्यु दिएकै छ नि।
Two two.
Thickness दिएको छ, म्यु दिएको छ भनेपछि कति? 2 सेन्टिमिटर टुवार्ड्स भन्छौ कि अवे? अब
Away.
यो केयर गर्ने नि, 2 सेन्टिमिटर टुवार्ड्स भन्ने होइन। क्लियर बुझ्यो? अब यति भन्न सक्नु पर्यो। कन्भर्जिङ बिम अफ लाइटको सिफ्ट कता हुन्छ? फेरि यस्तो हुन्छ, कन्भर्जिङ लाइटको केसमा सिफ्ट त अवे भयो, बुझ्यौ?
कन्भर्जिङ बिम अफ लाइटको केसमा कता सिफ्ट हुन्छ भन्यो भने कता सिफ्ट भयो? Towards slab कि away from slab?
Away. Away from cell.
Away from slab.
Away from slab.
यसमा अब कस्तो कन्भर्जिङ लाइट फोकस हुन आयो भने अब कन्भर्जिङ बिम अफ लाइटको केसमा लाइट यसरी आउँदै थियो हेर, अनि यो converging beam of light actually slab नभएको भए यी लाइटहरू कहाँ एपियर हुने थिए? यो पोइन्टमा, यो पोइन्टमा एपियर हुने थियो कन्भर्जिङ बिम अफ लाइट। अब यहाँ पुग्न पायो कि पाएन?
पाएन slab.
एमा पुग्न पाएन।
पाएन।
अब यसबाट यहाँ अघि मैले सिकाएँ, यहाँबाट के हुन्छ? टुवार्ड्स नर्मल हुन्छ हो। एउटाबाट टुवार्ड्स नर्मल, टुवार्ड्स नर्मल भएन होइन। अब यसको केसमा के भयो भन्दा यो नर्मल छ, यहाँबाट टुवार्ड्स नर्मल भएर गयो हो। फेरि यहाँबाट अवे फ्रम नर्मल हुने गरी जाँदा यतातिर फोकस हुन आयो नि, कुरो बुझ्यौ? अब यहाँ फेरि के छ? यहाँ चाहिँ अवे फ्रम, अनि यो पोइन्टबाट अवे फ्रम नर्मल हुने गरी जाँदा एक्चुअली यो पोइन्टमा आयो। भनेपछि अब एमा फोकस हुने लाइट बीमा पुगे भनेपछि टुवार्ड्स सिफ्ट भयो कि अवे फ्रम स्ल्याब सिफ्ट भयो?
Away from.
Away from slab.
Away shift भयो, अवे है। अब फेरि डाइभर्ज, यो कस्तो लाइटलाई? कन्भर्जिङ लाइटलाई कि डाइभर्जिङ लाइट? कन्भर्जिङ।
Converging.
अनि डाइभर्जिङ लाइटको केसमा भन्यो भने के गर्ने सुन है त, यो कुनै एउटा स्ल्याब छ, अनि स्ल्याबको केसमा यदि diverging beam of light incident हुन आयो, माने यसरी बुझ त। अब यसमा यो कुनै अब्जेक्ट छ यो पोजिसनमा, यो अब्जेक्टबाट जाने लाइट यहाँ इन्सिडेन्ट हुन पुग्यो डाइभर्जिङ। यहाँ त अब सुन न, यो पहिलो रियरर टु डेन्सर भयो कि denser to rarer? Rarer to denser, towards normal यता जान्छ हो, टुवार्ड्स हुने गरी यसरी गयो। फेरि यहाँनिर के छ भाइ भने यहाँ डेन्सर टु रियरर भयो कि भएन? यसरी जान्छ। जाँदाखेरि एक्चुअली कहाँबाट आए जस्तो गरी एपियर हुन्छ उताबाट हेर्ने अब्जर्भरको लागि ओमा भएको अब्जेक्टको भर्चुअल इमेज ओ ड्यासमा देखिन्छ। टुवार्ड्स हुन्छ कि अवे?
Towards.
Towards. त्यही भएर अब सिफ्टलाई के भन्छौँ त? सिफ्ट will be भने पनि कता सिफ्ट हुन्छ भन्ने, सिफ्ट कता हेर त, यो कन्भर्जिङ लाइटमा यतै अवे थियो, डाइभर्जिङ लाइटको केसमा के छ?
Towards.
Towards. अब अवे टुवार्ड्स नभने एउटा पोइन्ट लेखिदिन्छु, त्यो पोइन्टबाट सम्झिने है। एक लाइन लेखाउँ त, यस्तो भयो, shift will be along the direction of coming light by along the direction of coming light, coming light. Shift will be along the direction of coming light. कतातिर सिफ्ट हुन्छ भन्नु पर्यो? Shift will be along the direction of coming light, coming light. Coming light को मिनिङ बुझौ, यस्तो बुझ। हेर त, अब यति पोइन्ट बुझ्यो भने तिमीलाई इजी हुन्छ। जस्तै यो स्ल्याब छ, कन्भर्जिङ लाइट होस् कि डाइभर्जिङ लाइट होस् के, यो कुनै स्ल्याब छ हेर। अब यो स्ल्याबको केसमा कता सिफ्ट हुन्छ भन्ने केस बुझ्नु पर्यो भने along the direction of coming light भने नि मैले। जस्तै यो स्ल्याबमा डाइभर्जिङ लाइट इन्सिडेन्ट हुन गयो, यो स्ल्याबमा यो लाइट इन्सिडेन्ट हुन गयो भने यहाँ कमिङ लाइट कता छ? यो त कमिङ लाइट हो नि होइन, त्यतैतिर सिफ्ट पाइयो कि पाइएन हेर त, यतै पायो नि सिफ्ट। अनि यसमा कमिङ लाइट, अब यसमा हेर है त, यो स्ल्याब छ, shift will be along the direction of coming light, along the direction of coming light भनेपछि यसरी आउँदैछ लाइट भने अब यस्तो हुने भयो के, shift will be along the direction of coming light भन्ने पोइन्टलाई यसरी बुझ्ने है भाइ बहिनीहरू तिमीहरूले। जस्तै यसरी आउँदै थियो कमिङ लाइट, कमिङ लाइट यो डिरेक्सन यसरी आउँदैछ भने सिफ्ट त्यतै हुन्छ कि त्यसको अपोजिट? अब सिफ्ट कता आउने भएर त त्यतै भयो कि त्यसको अपोजिट भयो?
त्यतै भयो।
त्यतै हुने भयो।
त्यतैतिर हुने भयो। त्यही भएर अब तिमीहरूले एउटा लाइन के बुझ्ने भन्दा shift will be along the direction of
Coming light.
Coming light भन्ने। जस्तै अब यहीँबाट बुझ न, कमिङ लाइट यसको केसमा कमिङ लाइट ओमा हो, त्यतैतिर सिफ्ट छ। कमिङ भनेको स्ल्याबमा आउने लाइट के, जस्तै यहाँ हेर त, स्ल्याबमा जता यता आउँदैछ त्यतैतिर सिफ्ट छ, यहाँ पनि स्ल्याबमा यता आउँदैछ त्यतैतिर सिफ्ट छ। भनेपछि टुवार्ड्स अब त त्यसपछि मिलाउन सकिहाल्छौ नि। कुरो बुझ्यौ? कुरो बुझेको बुझेन मैले भनेको?
नाइ सर।
यत्रो भने फेरि नाइ भन्छ यार। ल, अनि कमिङ लाइट यो स्ल्याब भयो, यो स्ल्याबमा कमिङ भनेको थाहा छ नि, कमिङको मिनिङ आउने।
आउँदै गरे।
ल यसरी आयो, अनि इलाइट यसरी कमिङ लाइट यो छ भने इलाइटहरू जता आउँछ अनि त्यतैतिर सिफ्ट भयो नि, यहाँ आउने थियो भने उतैतिर यतातिर गइरहेछ नि, अनि त्यतैतिर सिफ्ट भयो कि भएन?
भयो।
भयो। अनि यहाँ कमिङ लाइट भनेको यो हो के, जस्तै अब यो कन्भर्जिङ होस् कि डाइभर्जिङ होस् न, यो स्ल्याब छ, अनि स्ल्याबमा अब यहाँबाट यो कमिङ लाइट त यसरी छ नि, अहिले छ कि छैन? अनि कमिङ लाइट यता छ भने सिफ्ट पनि कता पाइयो? त्यतै पाइयो कि पाइएन? अब बुझ्यौ कमिङ लाइटको तिर सिफ्ट हुन्छ भन्ने कुरा? अब क्लियर भयो कि भएन भन?
सर यो कमिङ लाइटको क्लियर भएन सर।
कमिङ लाइट भनेको स्ल्याबमा आउने लाइट, स्ल्याबमा आउने लाइट। यहाँ कमिङ लाइट भाइ बहिनीहरू, ए कान्छा कान्छी यहाँ हेर त, यहाँ आउँदैछ हो, यसमा कमिङ लाइट कता छ? यता छ कि छैन? यो कमिङ लाइट यतातिर हो भने सिफ्ट त्यतै लिन्छौ कि त्यसको अपोजिट लिन्छौ भनेको मैले?
छ सर।
त्यतै लिने हो।
अनि यहाँ यसमा पनि त कमिङ लाइट यो कि होइन?
हो।
अनि सिफ्ट त्यतै छ कि छैन?
छ।
अब के क्लियर भयो ल भन अब यहाँ? अब क्लियर भयो ल। जस्तै यतातिर अब्जेक्ट होला अरे ल, अनि यो अब्जेक्ट यता छ, कमिङ लाइट यता छ, अनि सिफ्ट कता भन्छौ यसको सिफ्ट? यतै कमिङ लाइटतिरै। अनि अब स्ल्याब जस्तो होस् न, कन्भर्जिङ लाइट फल होस् कि डाइभर्जिङ, ल यसमा कमिङ लाइट यो छ, अनि सिफ्ट कता लिन्छौ? ल यहाँ कमिङ थियो भने अब त्यतै कि त्यसको अपोजिट? कमिङ लाइट यतै थियो भने यतैतिर लिने, बुझौ? टुवार्ड्स अब त त्यसपछि भन्दै नि त हो नि, क्लियर?
Yes sir.
अब अझै क्लियर भएन?
भयो सर।
ल,
भयो sir.
Shift will be along the direction of coming light भन्ने पोइन्ट जान है। अब यसमा हामी जान्नुपर्ने छ क्रिटिकल एङ्गल। क्रिटिकल एङ्गल कस्तो एङ्गललाई हामी क्रिटिकल एङ्गल भन्छौँ त भाइ बहिनीहरू? सपोज एउटा मिडियम टु अर्कोमा जाँदैछ लाइट, ल रेयरर टु डेन्सर जाओस् कि डेन्सर टु रेयरर जाओस् न होइन, एउटा मिडियम टु अर्कोमा जाँदै गर्दा ल यो मिडियमलाई मैले डेन्सर भन्थेँ भाइ बहिनीहरू, अनि यो मिडियमलाई मैले रेयरर भने। डेन्सर टु रेयरर जाँदा टुवार्ड्स डेभिएट हुन्छ कि अवे? यो सोर्स नर्मल्ली जाने लाइट त डेभिएट हुँदैन। भन्नुको मतलब I zero छ भने आर पनि के हुन्छ भाइ बहिनीहरू? I zero हुँदा आर पनि
जेरो।
जिरो हुन।
जिरो। एङ्गल अफ इन्सिडेन्स बढाउँदै गयौँ हामी, बढाउँदै जाँदा यो डेन्सर टु रेयरर टुवार्ड्स के away? Away from normal, away from normal. I जति बढ्यो आर त्यति नै बढ्यो कि धेरै बढ्यो?
धेरै
धेरै भयो।
धेरै।
बढ।
धेरै बढ्यो। धेरै बढ्ने हुनाले अब आई अलिअलि बढ्दा आर धेरै बढ्ने हुनाले भाइ बहिनीहरू आर बढेर 90 भइसक्दा, आर बढेर 90 भइसक्दा I 90 पुग्छ त? पुग्छ कि पुग्दैन?
पुग्दैन।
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 पुग्दैन। जति छ त्यसैलाई नै हामी के भन्छौँ?
Critical.
Critical.
Angle, critical angle. अब कसरी डिफाइन गरौँ त क्रिटिकल एङ्गललाई? डेन्सरमा आउने त्यो एङ्गल अफ इन्सिडेन्स, जसले गर्दा कति भयो रियररमा angle of refraction?
90।
90 degree. लेख्दिनँ है, ल्याङ्ग्वेज लेख्नुपर्छ पर्दैन। अनि यसको रिफ्र्याक्टिभ इन्डेक्सलाई म्यु डी, यसको रिफ्र्याक्टिभ इन्डेक्सलाई म्यु आर भने स्नेल्सलाई अप्लाई गर त, यहाँनिर सिकाएको थिएँ नि मैले। Mu d into sine I is equals to mu r into sine r, यो भयो। अनि mu d into sine I, आईको ठाउँमा मैले सी लेखेँ, सी लेख्दा आरको ठाउँमा कति? आरको ठाउँमा कति?
90.
90।
90, साइन 90 1।
90.
त्यसो भइसकेपछि साइन सी इक्वल्स टु के आउने भयो? Mu r by mu d. Sine C equals to mu r by mu d, sine C equals to mu r by mu d, यो फर्मुला है। Sine C equals to mu r by mu d सम्झिने। अब तिमीहरूलाई यहाँनिर लाग्न सक्छ फेरि के हुन्छ भन्दा कहीँ देख्छौ नि तिमीहरू फर्मुला लेखेको, sine C equals to 1 by mu लेखिएको देख्छौ नि भाइ बहिनीहरू। यो म्यु मात्रै लेख्यो भने पनि तिमीहरूले यसलाई डिफाइन गर्न जान्नुपर्छ के, जहाँ पनि म्यु भनेको के बुझ्नुपर्छ? म्यु देख्ने बित्तिकै म्यु त रिफ्र्याक्सनको केसमा आउँछ, रिफ्र्याक्सनको केसमा आउँछ भनेपछि त्यहाँ दुईटा मिडियम हुन्छ, एउटा डेन्सर हुन्छ अर्को रियरर। तर यो म्यु भनेको
Danger with respect.
Refractive index of त्यहाँको डेन्सर विथ रेस्पेक्ट टु के भनेर आफै डिफाइन गर्न पनि जान्नुपर्छ। कहिलेकाहीँ त्यहाँ दिएन भने, त्यहाँ दुईटा डिफ्रेन्ट मिडियम दियो भने त्यो म्युलाई तिमीहरूले आफैले कसरी लेख्न जान्नु पर्यो? Mu of denser with respect to rarer. अनि यो फर्मुला सिकाएको थिएँ नि मैले, mu d upon mu r. त्यसो गर्दा साइन सी इक्वल्स टु के आउने भएर त? Sine C equals to 1 by mu, यसो लेख्न पाइयो। अनि भाइ बहिनीहरू कुरो यस्तो छ के, म्यु आर इक्वल्स टु के लेखौँ भन त? Mu r equals to C by VR लेख्न पाइन्छ। अनि mu d equals to C by VD लेख्न पाइन्छ। दुईटाको रेसियो लियो भने के आयो हेर त, सिसी कट्यो, भिडी अपन भिआर। अनि फ्रिक्वेन्सीमा चेन्ज आउँछ कि आउँदैन भन त? आउँदैन, कहीँ चेन्ज नआउने प्रोपर्टी फ्रिक्वेन्सी। त्यसै भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ गर्दा wavelength in denser upon wavelength in rarer भनेर लेख्न पाइयो भाइ बहिनीहरू, पाइयो कि पाइएन भन त? फ्रिक्वेन्सी कन्स्टेन्ट पाइन्छ। अब फर्मुला नै के बन्यो हेर, फर्मुला नै के बनिदियो भन्दा साइन सी इक्वल्स टु के बन्यो हेर त, sine C equals to mu r upon mu d equals to velocity in denser upon velocity in rarer equals to wavelength in denser upon wavelength in rarer. यति गर्न चाहिँ जान्नु पर्यो है। कुरो बुझौ भाइ बहिनी, कुरा बुझौ?
Yes, sir.
Yes, sir.
अब क्वेसन यसरी सोध्छ क्या हेर, wavelength of light, wavelength of light changes from light changes from wavelength of light changes from 4000 angstrom to 6000 angstrom when it passes from when it passes from one medium to another. Find critical angle. Find critical angle भनिदियो। Critical angle option A Sine inverse 1 by 2, sine inverse 3 by 2, sine inverse 4 by 9, sine inverse 2 by 3। Try गर्छौ?
D.
Sine inverse 2 by 3.
D.
Sin inverse 2 by 3.
D.
हो र?
हो।
कन्फर्म?
Yes, sir.
अब सुन, एकैचोटि म सिकाउँछु। एउटा मिडियममा वेभलेन्थ दिएको छ 4000 एङ्स्ट्रोन, अर्को मिडियममा भनेको छ कति?
B.
6000 एङ्स्ट्रोन। अथवा भन्देला velocity of light changes from 2 into 10 to the power 8 meter per second to 2.5 into 10 to the power 8 meter per second, find critical angle भन्ला। A refractive index of one medium is 1.5, that of another medium is 1.7. Find critical angle भन्ला। जुनसुकै टर्ममा सोधिसक्यो। दुईटा मिडियममा आउने वेभलेन्थको भ्यालु दिएर क्रिटिकल एङ्गल सोधा आउन सक्छ, अरू म्युको टर्ममा दिएर सोधा आउन सक्छ, अरू वेभलेन्थ जुनसुकै टर्ममा सोधे पनि। अब के बुझ भन्दा साइन सी इक्वल्स टु हामीलाई थाहा छ नि फर्मुला। अब वेभलेन्थको टर्ममा हेऱ्यो भने साइन सी इक्वल्स टु हामी के लेख्न पायौँ भाइ बहिनी? Sine C equals to, sine C equals to, sine C is equal to भाइ बहिनीहरू। अनि सुन न, वेभलेन्थ डेन्सरमा धेरै कि रियररमा भाइ बहिनीहरू? मैले अघिल्लो क्लासमा सिकाएको थिएँ नि तिमीहरूलाई।
डेन्सरमा।
एररमा धेरै।
हो, mu inversely proportional to velocity थाहा छँदैछ। म्यु बढी हुने भनेको डेन्सर, डेन्सरमा भेलोसिटी कम, फ्रिक्वेन्सीमा चेन्ज हुँदैन, velocity directly proportional to wavelength. Velocity कम हुनेमा वेभलेन्थ पनि कम हुन्छ भनेपछि त अब यसरी बुझ्नु पर्यो कि रियररमा धेरै हुन्छ, डेन्सरमा थोरै। भनेपछि यो 6000 एङ्स्ट्रोन रियररमा भयो भने 4000 एङ्स्ट्रोन केमा भयो? डेन्सरमा। साइन सी इक्वल्स टु denser मतलब 4000 angstrom upon 6000 angstrom भयो, यो 2 by 3। C equals to sine inverse 2 by 3, sine inverse 2 by 3। अब तिमीहरूलाई लाग्न सक्छ नि कहिलेकाहीँ फर्मुला आएन, फर्मुला आएन अथवा डेन्सर रियररमा छुट्याउन सकेनौ, त्यही नसक्नाले साइन सी लेख्यौ अनि 6000 अपन 4000 गर्यौ। यसो गर्दा यो 3 बाई 2 भयो, 3 बाई 2 भयो भनेपछि अनि 3 बाई 2 त 1.5 भयो नि। साइनको more than one value exist गर्छ कि गर्दैन?
गर्दैन।
साइनको more than one value exist गर्दैन। More than one value exist गर्दैन भनेपछि त यो त कुरै रहेन, यो त्यसै पनि मिलेन। त्यही भएर के गर भन्दा साइन सी लेखा, कुनै पनि फर्मुला युज नगरिकन गर्न सिक। म्युमा होस् कि भेलोसिटीमा होस् कि वेभलेन्थमा होस् के भाइ पनि हेर त काहीँ पनि स्क्वायर रुट क्युब लिनुपर्ने छ र? छ कि छैन? छैन।
छैन।
कुनै दुईटा मिडियममा हुने आइदर वेभलेन्थका भ्यालुहरू दिएको हुन सक्नुहुन्छ अथवा भेलोसिटीको भ्यालुहरू दिएर सोधा आउन सक्छ अथवा म्युको भ्यालु दिएर सोधा आउन सक्छ। यसरी दिएको केसमा साइन सी लेख्ने अनि कुनै फर्मुलाको आवश्यक पनि परेन है यहाँ। साइन सी लेख अनि गिभन भ्यालुहरूलाई सानो भ्यालु अपन ठुलो भ्यालु, कुरो बुझौ? सानो र ठुलो नै छुट्याउन आएन भने त बर्बाद भइहाल्यो, त्यस्तो त हुँदैन। त्यही भएर सानो अपन ठुलो गर्ने र क्यालकुलेट गर्ने, कुरो बुझौ? अब सकिन्छ?
Yes sir.
सकिन्छ नि? अनि C depends upon critical angle के केमा डिपेन्ड गर्छ यो जान। सी डिपेन्ड्स अपन जुनसुकै मिडियमको म्यु सेम छ त? छैन। म्यु सेम छैन भने अब सी केमा डिपेन्ड गर्छ भन्दा के भन्न सक्नु पर्यो? सी डिपेन्ड्स अपन पहिलो त nature of medium,
Nature of medium.
nature of medium. अब सबै मिडियममा त कण्ठ हुँदैन भाइ बहिनीहरू, ग्लास, वाटर र डायमन्डमा क्रिटिकल एङ्गलको भ्यालु चाहिँ कण्ठ होस् है, धेरै रिपिट भइरहेको हुन्छ, सोधा पनि हुन्छ।
क्यालकुलेटर युज गर्न दिँदैन। ग्लासमा क्रिटिकल एङ्गलको भ्यालु कति? नियरली
42,
42 डिग्री। वाटरमा कति?
49।
49.
49,
नियरली 49 डिग्री। डायमन्डमा कति?
24।
24.
नियरली 24 डिग्री। कुरा बुझौ। सेकेन्ड अर्को depending factor temperature of medium. Temperature of मिडियमले पनि क्रिटिकल एङ्गलको भ्यालुलाई मिडियममा फरक पार्छ। अघिल्लो क्लासमा मैले सिकाएको थिएँ नि भाइ बहिनीहरू, टेम्परेचर बढाए पनि म्यु बढ्छ कि घट्छ भन त?
घट्छ।
घट्छ।
घट्छ हो, डेन्सिटी घट्छ, म्यु घट्छ। अनि म्यु र सीको रिलेसन इन्भर्स छ कि डाइरेक्ट?
Inverse.
Inverse. किन? Sine C equals to 1 by mu. अनि म्यु घट्दा त क्रिटिकल एङ्गलको भ्यालु, म्यु कम हुनेमा क्रिटिकल एङ्गलको भ्यालु बढी हुन्छ, इन्क्रिजेस। यसै जान है। With the rise in temperature critical angle of light for medium, temperature बढाउँदा क्रिटिकल एङ्गलको भ्यालु मिडियममा के हुन्छ? बढ्छ भन्नु पर्यो। कुरो बुझौ। अनि थर्ड नम्बर अर्को केमा डिपेन्ड गर्छ भन्दा केमा त? Color or wavelength of light. Color or wavelength of light है भाइ बहिनीहरू, color or wavelength of light. कुन कलरमा क्रिटिकल एङ्गलको भ्यालु सबभन्दा बढी आउला भन्छ, कुनको म्याक्सिमम होला? Color or wavelength of light. कची भन्ने साइन्टिस्टले एउटा रिलेसन दिएको छन् हामीलाई। कची रिलेसन के छ त? कची रिलेसन भन्दा भाइ बहिनीहरू,
A plus B by lambda square.
कची रिलेसनमा mu equals to A plus B by lambda square plus dot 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 हुने भाइ। ए र बी कन्स्टेन्ट। वेभलेन्थ सबभन्दा बढी कुनको?
Red light.
Red light.
Wavelength maximum for red, minimum for
Violet.
Violet.
violet. Wavelength maximum भनेको म्यु के देख्यौ? Minimum. Mu is maximum for violet, minimum for red. अब क्रिटिकल एङ्गलको भ्यालु फेरि म्युसँग इन्भर्स। क्रिटिकल एङ्गल रेड लाइटको सबभन्दा बढी, भायोलेट लाइटको सबभन्दा कम। यति त जान है, म्यु पनि सोधा हुन्छ नि। मिडियममा कुन कलरको लाइटमा क्रिटिकल एङ्गल बढी हुन्छ भन्यो भने मिडियम कुनको बढी? Critical angle maximum for red, minimum for violet. अनि mu maximum for violet, minimum for red. अब यति भइसकेपछि यो त सक्छौ नि, कुरा बुझौ। ल अब हामी लागौँ टिआइआर। टिआइआर मतलब total internal reflection. Total internal reflection. Total internal रिफ्लेक्सनमा अब के हुन्छ भन्दा यस्तो नि भएर डेन्सर टु रियरर जाँदै गर्दा, अघि सिकाएँ नि मैले, डेन्सर टु रियरर जाँदै गर्दा भाइ बहिनीहरू क्रिटिकल एङ्गल पुग्यो भने के भयो अरे? क्रिटिकल एङ्गल पुग्यो भने त ग्रेज भयो। If the angle of incidence becomes more than critical भाइ बहिनीहरू, यसरी आउँदै गरेको यो लाइट छ यो सोर्सबाट, यो लाइट यदि क्रिटिकल एङ्गल भन्दा बढी एङ्गल इन्सिडेन्ट भए पनि के हुन्छ? अब लाइट Reflection भएर त्यही मिडियममा जान्छ, रिफ्लेक्ट हुन्छ, यहाँनिर रिफ्लेक्सन भएर जान्छ।
TIR.
भनेपछि यसलाई अब रिफ्लेक्सन मात्रै भने भए पनि त हुन्थ्यो नि, किन टोटल इन्टरनल भनेको होला? किन होला भाइ बहिनीहरू?
इन्टेन्सिटी चेन्ज हुँदैन। किनकि इन्टेन्सिटी सेम हुन्छ।
हो, मैले तिमीहरूलाई अघिल्लो क्लास सिकाए जस्तो लागेको छ पोइन्ट हो।
हो सर।
टिआइआर नै किन भन्यौ भन्ने कुराको लजिक के? टोटल इन्टरनल भन्नुको लजिक के हो भन्दा के भनेको थिएँ मैले? इन्टेन्सिटी अर इनर्जी केही पनि लस नहुने, 100% लाइट नै रिफ्लेक्सन भएर जान्छ। कुरो बुझ्यौ? त्यही भएर टोटल इन्टरनल रिफ्लेक्सनलाई हामी के पनि भन्छौँ?
It is also called an ideal or perfect reflection. किन आइडियल or perfect reflection किन भाइ बहिनीहरू? No loss of intensity or energy. Intensity or energy केही पनि लस नहुने के हुनाले no loss of intensity or energy. Intensity or energy केही पनि लस नहुने हुनाले यसलाई हामी के पनि भन्छौँ? Ideal or also called ideal or perfect reflection. Perfect reflection. कुरो बुझौ?
सर एकैछिन माथिको देखाइदिनु न, अघिको योभन्दा हल्का माथि।
ल भइगन्छ।
भयो सर, thank you.
ल अब सुन, त्यही भएर यसमा फर टिआइआर भाइ पनि फर टिआइआरको लागि नभई नहुने पोइन्ट के? Angle I must be greater than
Critical angle.
अनि रियरर टु डेन्सर जाँदा होला सम्भव छ त टुवार्ड्स हुन्छ नि। रियरर टु डेन्सर छ भने त टुवार्ड्स हुन्छ, पोसिबल छैन, only from
Denser to rarer.
denser to rarer है। टिआर हुनको लागि light should travel from denser to rarer. कुरा बुझौ? Denser to rarer. अब यसको केही इक्जाम्पलहरू पनि जान्नु पर्यो तिमीहरूले। इक्जाम्पलमा पहिलो मिराज। अब how mirage is form भन्ने क्वेसन त सोध्दैन। मिराज is due to भन्यो भने ड्यु टु टिआइआर भन्न त सकिहाल्यौ। अनि के पनि सोधाएको थियो भन्दा एकचोटि mirage is observe in desert due to increase in the refractive index of atmospheric air with height or decrease. ल भन त, सर्फेसदेखि माथि जाँदै गर्दा यो सर्फेस अर्थको सर्फेस मिराज हामी धेरै गर्मीमा अब्जर्भ गर्छौँ है, धेरै गर्मीमा अब्जर्भ गर्छौँ भनेपछि यो सर्फेस माथिको एटमोस्फेरिक एयर, कुरा बुझिरहेको छु नि मैले भनेको? अप्टिकल इल्युजन के पोखरी नै नभएको ठाउँमा कस्तो देखिन्छ यो एयर। अनि सर्फेस नजिक, सर्फेसको धेरै तातो हुनाले सर्फेस नजिकको एयर बढी तातो कि माथिको?
नजिकको।
नजिकको यो हट एयर भयो, माथिको कोल्ड एयर। त्यसै जति माथि जान्छौँ नि भाइ बहिनीहरू सर्फेसदेखि माथि जाँदा टेम्परेचर बढ्दै गयो कि घट्दै गयो?
घट्दै गयो।
घट्दै गयो।
टेम्परेचर घट्दै गयो। टेम्परेचर घट्दै जानाले डेन्सिटी के भयो?
बढ्यो।
बढ्यो।
डेन्सिटी बढ्दै जानाले म्यु पनि के भयो त?
बढ्यो।
बढ्दै जाने भयो। हो, यो पोइन्ट जान है। With the increase in height refractive index of atmospheric air goes on increasing. अनि हट एयरले रियररको काम गर्यो, डेन्सिटी कम छ। कोल्ड एयरले डेन्सर मिडियम भइदियो, यो डेन्सर भयो है। अब कुनै अब्जेक्ट छ नि होइन, अब मेकानिजम त्यही त गइराख्नु परेन, त्यही पनि बुझौँ। यो कुनै अब्जेक्ट छ त रोडको साइड साइडमा रुख बिरुवाहरू होला नि, कुनै अब्जेक्ट यहाँ छ है। यो अब्जेक्टबाट जाने लाइट भए पनि अब्जेक्टबाट गएको लाइट त्यहाँ त एभ्री पोइन्टमा सर्टेन एङ्गल अफ इन्सिडेन्ट छ नि, छ कि छैन हेर त, मैले त्यही भएर कर्भ जस्तो देखाइरहेको छु के। जहाँ पुग्दा angle of incidence becomes more than critical. अब रियरतिर जान्छ कि रिफ्लेक्सनबाट डेन्सरमा फर्किन्छ लाइट? डेन्सरमा
डेन्सरमा।
हो, डेन्सर टु रियरर जाँदै गर्ने लाइट जहाँ यहाँ क्रिटिकल एङ्गल क्रस गर्यो, यहाँ क्रस गरे भए यहीँबाट रिफ्लेक्सन हुन्थ्यो। भनेपछि क्रिटिकल एङ्गल क्रस गरेपछि टोटल इन्टरनल रिफ्लेक्सनबाट जाँदा यतातिर हुने कुनै अब्जर्भर छ ल, यो अब्जर्भरको आँखामा आउँदा हेर त लाइट कहाँबाट आइ जस्तो गरी एपियर हुन्छ। हो, अब यो जुन छ नि, अब यसमा यसलाई यसको इमेज उसले यहाँ देख्छ कि यसलाई लो डेन्सिटीको एयर लेयरले गर्दा यसलाई पोन्ड जस्तो देखिन्छ, पोखरी जस्तो।
त्यही पोखरीमा रुखको इमेज देखाउँछौँ नि, त्यही प्याटर्नको देखिने भयो। अरू धेरै गफतिर त नजाउँ। एउटा तिमीलाई अब यहाँ के चाहिँ सम्झिनु पर्यो भन्दा मिराज अब्जर्भ गर्दा सर्फेसदेखि माथि जाँदा एयरको रिफ्र्याक्टिभ इन्डेक्स बढ्दै जाने भयो कि घट्दै जाने भयो?
बढ्दै जाने भयो।
बढ्दै जाने भयो।
हो, mirage is observe in desert भनेको गर्मीमा, observe in desert due to decrease के increase?
Increase of temperature.
Due to temperature नभनौँ न, अब टेम्परेचरको कुरा भन्दा due to increase in the refractive index of atmospheric air with height. Mirage is observed in desert due to increase in the refractive index of atmospheric air with height. Height बढ्दै जाँदा एयरको रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु बढ्दै जानाले मिराज अब्जर्भ गर्छौँ। अर्को सेकेन्ड इक्जाम्पल छ भाइ बहिनी लुमिङ। मिराज धेरै गर्मीमा पनि लुमिङ केमा हुन्छ थाहा छ? धेरै चिसोमा, सुन, धेरै चिसोमा समुद्री सतहतिर हुन्छ क्या जनरली है। ल यस्तो भइदियो, यहाँ के बुझ भन्दा यो वाटर सर्फेस छ अनि सर्फेस माथिको एटमोस्फेरिक एयर, यो वाटर सर्फेस भन्दा माथिको एयर हो यो। अनि धेरै चिसोमा सर्फेस चिसो छ कि माथिको एयर चिसो छ भन त? एकदम कोल्डमा सर्फेस नजिकको एयर बढी चिसो छ कि माथिको?
सर्फेस नजिक।
हो, नजिकको।
सर्फेस नजिक।
यो कोल्ड एयर भए पनि हेर त मिराजमा भने भन्दा जस्ट रिभर्स, कोल्ड एयर भए पनि यो के भयो?
Hot air.
Air. अनि माथि जाँदै गर्दा टेम्परेचर बढ्दै गयो कि घट्दै गयो?
बढ्दै गयो।
डेन्सिटी
घट्दै
घट्दै गयो। अनि म्यु पनि के हुने भयो त?
घट्यो।
घट्दै गयो। अनि तलको कोल्ड एयर डेन्सर भयो भने हट एयर के हुने भयो? डेन्सिटी बढी छ नि, हट एयर रेयरर। कुरा बुझ्यौ? कुरा बुझ्यौ? अब कुरा के रह्यो भन्दा जति माथि माथि लागिन्छ नि त्यति नै टेम्परेचर के भयो त?
Yes.
अब यो मान यस्तो भयो, यो सिप छ क्या, पानी जहाज। पानी जहाज त वाटर सर्फेसमा हुन्छ नि भाइ बहिनीहरू, होइन? हो, यो सिप छ, यो सिपबाट जाने लाइट, सिपबाट जाने लाइट यहाँ रेयरर टु डेन्सर भयो कि denser to rarer?
Denser to rarer.
Every पोइन्टमा certain angle of incidence छ।
Denser to the
जहाँ पुग्दा angle of incidence becomes more than critical angle, अब लाइट के हुन्छ?
Total.
Total internal reflection. अनि यो पछाडिको सिपमा आउने अब्जर्भर छ नि, यो अब्जर्भरको आँखामा आउँदा हेर त भाइ पनि लाइट कहाँबाट आइ जसो गरी एपियर हुने भयो? पानी जहाजलाई पानी जहाज देख्ने भयो कि हवाई जहाज?
हवाई जहाज।
हो, यो हो लुमिङ भनेको। सर्फेसमा भएको सिपलाई माथि आकाशमा देखिने भयो। कुरो बुझ्यौ नि? अब यो सबै मेकानिजमतिर भन्दा पनि तिमीहरूले लुमिङलाई एक लाइन यो चाहिँ जान। अब looming is observed in very cold region due to केले गर्दा? ड्यु टु इन्क्रिज कि decrease? Due to
Decrease.
Decrease in the refractive index of atmospheric air
Increase in height.
with height. कुरो बुझ्यौ भाइ बहिनीहरू? कन्फ्युजन छ? छ कन्फ्युजन? ल केही छ आजकोमा सोध्नु पर्ने छ भाइ बहिनीहरू?
सर त्यो माथि टोटल इन्टरनल रिफ्लेक्सन बताइदिनु एकचोटि।
सर माथि गर्नु न।
कुन रे?
टोटल
सर लुमिङ वाला, लुमिङ वाला सर, अझै माथि।
के भन्नु?
अझै माथिको।
ल भयो।
हो,
भयो सर, तल तल गर्ने, तल भयो सर।
तलको सर त्यही।
ल बाई,
सर लुमिङ होला, लुमिङको लास्ट होला।
ठिक छ, अब नेक्स्ट क्लास भनिदेऊला। यहाँ स्क्रिन बन्द गरी।
हुन्छ सर, thank you.
ल।
धेरै।